बानी हेर्दाखेरि यति बिहानदेखि कपडा फेर भनेर 10 चोटि भनिसके।
आफूले कपडा निकाल्दैन अहिले शासन लाखन लाखन अहिले फर्क्यो।
अनि उहाँ तेरो कपडा बाहिर होइन, हिजो धोइदिएर राखिदिएको अनि तँलाई सबै यहीँ लिएर जोडिदिनु पर्छ। अनि यत्रो बुढो भसी यहाँ सुदीपले पनि 5 चोटि भनेको भए उहाँ।
मोबाइलले लिएर
अनि फेरि बाटोमा हिँड्दा त्यस्तै हिँड्छ, यहाँ यस्तो गर्नु न सुप्री कसरी हिँड्छ अरे
आज धेरै ल्याइन यही मोबाइल फुट्ने अरे हामी अहिले
गरिब त हेर बोलेको भाष। त्यही हो त, कसैले देख्न रुचाउनु के रे।
भिडियो राखन
अनि तेरो अनुहार अरू बाटोमा हिँड्दा त्यसरी यस्तरी हिँड्छ ल्याइदिएको के अरे खानालाई 5 रुपियाँ कमाएन आफूले ल्याइदिएको जस्तो गराइदियो त गराइदियो।
अझ एकछिन भिडियो हराइराख्नु त त्यो आइफोन रोक्नु न अझ एकछिन भिडियो हराइराख्नु।
कहाँको भिडियो गराइदिने होला नि। त्यही त
ऊ त्यहाँ दाइले हराउनु आयो, मैले नदेखे झैँ गर्नु आयो क्या।
गर्छ। बुढा नन्दले खानु पकाइछन्।
यस्तो फोहोर भइसक्यो हेर यहाँ।
ए सासु धेरै नगराउनु है तपाईँ। यो मम्मी कति कपाल कति भनेको भनेको हुन्छ कि सुदीप मलाई
के भन्नु र?
खालि भिडियो खिच्ने भन्नुहुन्छ अनि भन्नु सुदीप। यहाँ मलाई रिस उठ्छ कि मेरो भाइ अब थुपुक्क लाएर घर बस्दा पनि उहाँ दुनियाँले जोतेको हेर्न बस्छ। अनि फेरि उहाँ गएर कसो गरे कसो गरे अनि त्यहाँ जोत्न बसिन्छ क्या फेरि त्यहाँ। अनि यहाँ मैले थुपुक्क लाएर घर बस भनेको घर मान्दै मान्दैन, स्कुल जा, अब स्कुल जा कको अक्षर अनि सिकिन्छ क को अक्षर त मैले जाने भन्छ। अनि त्यही अनि के अनि घर बस्ने। अनि मैले कहीँ नजा भन्छु, जहाँ ट्र्याक्टर चलेछ त्यहीँ जान्छ। अनि त्यो अब यहाँ त अब कस्तो के यहाँ धेरै टिचरहरू अब ठुल्ठुलो मान्छेहरू हो कि। अनि अघि बिहान कस्तो गर्नु भन्दा एउटा अङ्कल आएर घर बस्नु थियो, कति क्लासमा कतिमा भन्दा कति वर्ष भयो भने त्यति पनि भन्न जान्दैन। अनि स्कुल चाहिँ अलिकति भने पढाइ सिकिन्छ भनेको तपाईँ जानु भन्छ। अनि यस्तो यस्तो कुरा गर्छ। अनि अब के भन्यो भन्दाखेरि फलेवास जाने भन्छ। अनि फेरि अस्ति भर्खर ट्र्याक्टरमा काम गर्न गएको ठाउँमा जाने जाने भन्छ। अनि यस्तो गर्छ। अनि ए दिदीबहिनीले गरेन भन्छ। अनि अर्को दिदीले त्यहाँ बस्न झिझोलाई आइज मेरो घर भन्नुभयो। अनि धेरैले भन्छ कि कसो भन्छ भन्दा दिदीबहिनीको घर बस्न अप्ठ्यारो भएर अरे। किन अप्ठ्यारो हुने, अर्काको घर गएर काम गरेर अनि फेरि त्यहाँ काम गरेर ठिकै छ, अनि कसरी अप्ठ्यारो लाग्यो त नि। अनि यस्तै यस्तै कुराले गर्दा यसलाई कस्तो लाइफ चाहियो भन्दा यसलाई घुम्ने खाने अनि पढाइ होइन यतिकै खाने अनि त्यो के अब के ढाँट्ने त्यो रक्सीहरू खाने चुरोटहरू खाने त्यस्तै त्यस्तै केटाहरूसँग हल्लिन्छ। अनि दिदीबहिनीको घर अप्ठ्यारो बस्न अप्ठ्यारो लाएर होइन भाइ मान्छेहरू कस्तो हुन्छ, यसलाई पढ्नु मनै छैन कि, अनि पढ्नु मन छैन खालि यस्तै हल्लिने। अनि केही अरूको घर कलरहरू सबै काम गर्छ कि आफ्नो कपडा पनि धुँदैन, कपडा धुँदैन ठिकै छ, अनि खोलेर त राखिदिन सक्छ नि, त्यो कपडा पनि खोल्दैन बिहान। यस्तै यस्तै कुराले गर्दा झगडा पर्छ क्या। जतासुकै मोबाइल हेरेको हेरे हेरेको हेरे गर्छ। अनि भाइ मोबाइल एकछिन राख भने मान्दै मान्दैन। अनि यहाँ मेरो म नन्दले हेरेँ कि त्यहाँखेरि के भयो भाइजीलाई भनेर, अनि त्यहाँ जोतेको हेरेर बस्छ। अनि मलाई पनि रिस उठ्छ कि फेरि त्यहाँ। अनि हेरे त्यहाँ त्यो टाउको मात्रै देखिन्छ क्या त्यहाँ। अनि त्यहाँ हेरेर बस्छ। अनि थुपुक्क लाएर घर बस भन्दा नि मान्दैन। यो कुकुर बरु घर बसिया कार्तिक मास नि। अनि मम्मीले पनि बोला बोला भन्छ, मान्दै मान्दैन। कसरी बोला? यहाँ हामी बुढाबुढी भएर यो फाँडेर टिप्न लाग्छौँ। चाहिए सम्पर्क गर्नु होला। सुकाएको एक केजीलाई कति पर्छ?
I don't know.
एक केजीलाई 300 पर्छ यो सुकाएको। अब यो यस्तो चाहिँ सस्तो पर्छ। चाहिएमा सम्पर्क गर्नु होला। यहाँ पनि छन् टिपेर है। अब यहाँ सरसफाइ गर्दैछौँ हामीले। यहाँ देखाउन, यहाँ फोहोर देखाउँ, सरसफाइ गर्दैछौँ। यहाँ बोट बिरुवा रोप्ने हामीले। मेरो बुढाले सबै काम गर्नु हो, म यहाँ बसेको छु। अब बुढालाई कति काम गराउँछ सोनुले भन्छ नि, त्यही भएर म आफै गर्नु लागेको कि।
हो त बुढालाई मात्र काम त अराउँछ त जहिले त, आफू त बसेको बसै, भिडियो बनाएको बनाए,
हो बसेको बसेको बनायो। अहिले आँसुले हानिदिन्छु। अहिले लाग्दैन लाग्दैन, धेरै लाग्दैन।
बुढोको माया लाग्दैन, लाग्दै लाग्दैन, यति पनि लाग्दैन।
फेरि भन्नु, क्यामेरा बन्द गरेपछि भन्छु।
के भन्नुहुन्छ? क्यामेरा बन्द गरेपछि यस्तो गाली दिन्छन् गाइज, हेर्नु होइन।
मलाई किन यस्तो भनिस्?
यहाँ चाहिँ गाइज मैले मेरो सासूले सुदीपले टिपेको यो चटेला अब यहाँ भोलिन लाहा। तिमी भन न, अगाडि भन न, यस्तो यस्ततिर भन न, यस्ततिर पछाडि आफू देखेर। यहाँ चाहिँ मेरो बुढाले यत्रो धेरै टिपिसक्नुभयो।
यत्रो टिपेको मैले हो, कसै हेल्प गर्न आएन।
यहाँबाट
छ नि यहाँ कोही कोही भिडियो मात्र बनाउँछ नि, हेल्प गर्दिनँ।
यहाँ यति कस्तो ह खाँदा पाएन मिठो भएन। यो मेरो घर कहाँ हो?
घर
अँ त्यस्तो झ्याल हो बाबु।
नआएन, मेरो रुम देखाइदिएको।
ला
भाइलाई पनि क्या जुत्ता हालेको
यता जुत्ता अनि
खाऊ भाइले
भाइलाई चाहिँ जे हुन्छ का भाइलाई
खाइसक्यो
खाइन्छ। यो भाइलाई यो खाइ छैन मैले खानु यो भाइलाई कहिले खानु?
काका
यत्रो सानो उमेरमा बिहा गरेर के पाइस् भन्छन्। तिमीले भन्नु के पायो?
मैले त मोज गरिरहेको छु।
पहिला जान्छ अनि बल्ल मोज गर्छ। कपडा लिएर जाऊँ
धुन
धुन बिहा गरेर पहिला
मेरो पनि छैन त्यहाँ दुई जोली लैजाऊ है, जुत्ता पनि छ। कहाँ हुन्छ त्यस्तो?
भाइलाई यो दिने हिँडेको म पागल। त्यही सासूलाई दिउँसभरि काम गरेको। मामी हेर त आँसु खसालेको, यहाँ हेर्नु, आँखादेखि आँसु खसाले खसाले मोबाइल हेर्ने। ए भगवान्, आँसु पुस्नु। मम्मीले आँसु यहाँ निकाली निकाली फेरि मोबाइल हेर्नु भयो। ल मोबाइल धेरै नहेर, जत्रो मोबाइल हेर्छ, मोबाइल नहेऱ्यो भने फेरि ट्र्याक्टर चलाउन दुख्छ, मलाई त झ्याल छ बस्नु भन्छ। अब हामी चाहिँ गाइज
के बसाउ त? ए यो ठुलो मान्छे
के खोज्या हानिदिउँ हानिदिउँ।
कोलाई कोलाई
मामी, ओ मामी, मामीलाई मामी, ओ मामी, अनुहार नदेखाउने भन्नुहुन्छ, अरू अरूमा देखिरह। ओ मामी, मामी हेर न गाइज, हामीले चाहिँ यो टिपेर हालेको अघि चाहिँ यति धेरै भित्र पनि छ अझै।